सो हेलो एभ्रिवान, welcome छ मेरो न्यू भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम बवाल छु, स्वस्थ अनि मस्त छु। आजको भ्लगमा तपाईँको विपिन छेत्री आइसकेको छ। अनि आजको भन्नुपर्दाखेरि म चाहिँ अब कलेजबाट आउँदै गर्दाखेरि यता आज खै के मुड चलिरहेको भयो होइन, मेरो के मुड चल्यो मलाई पनि थाहा भएन, तर यहाँ बसिराख्न मन लाग्यो क्या मलाई यहाँ पुलमा टक। मेरो मेमोरी भन्नुपर्दाखेरि होइन, यो पुल चाहिँ भइसकेको थिएन, यो पुल चाहिँ भर्खर नयाँ भएको हो, 2-4 वर्ष भएको छ। यो किट लागेर मात्र पुरानो जस्तो देखिन्छ होइन, बट भर्खरै भएको पुल हो यो चाहिँ। अनि हामी सानो छँदाखेरि होइन, खासमा यहाँनिर पुल हुने गर्थ्यो क्या, ठ्याक्कै ऊ त्यहाँ यहाँबाट गएर टक्क लाएर ऊ त्यहाँबाट पारी जान्थ्यो क्या, ठ्याक्कै यहाँनिर पसलहरू हुन्थ्यो, यताउति धेरै थियो होइन। त्यो पहिलाको त केही पनि छैन क्या अहिलेसम्म होइन। जे होस् अहिले त मात्र यो पुल छ अनि केही छैन क्या, पहिलाभन्दा भत्ताभुङ्ग भइसकेको छ क्या हाम्रो गाउँ चाहिँ, त्यस्तो केही छैन। अनि तपाईँहरू चाहिँ भ्लग हेर्दै गर्नु होला। म तपाईँहरूलाई आज एउटा ऱ्याप सुनाइदिन्छु तपाईँहरूको लागि होइन, सुनिदिनु होला, कस्तो लाग्छ भनिदिनु होला। ल म्याकुरी गयो मोबाइल त। फाइनली गाइज होइन, मेरो मोबाइल खसेको रहेछ। म तपाईँहरूलाई एउटा ऱ्याप सुनाइदिउँ भनेको, एउटा बबाल मनपर्ने क्या मलाई होइन, बब्बाल मनपर्छ होइन। तपाईँहरूलाई यो साइकल राखेर म तपाईँहरूलाई सुनाउँछु। उमेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता, अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी, यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खानी, मैले पनि ताने सतको छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि कहिले उस्तै रहेनौँ हामी। अनि यस्तै हो होइन, तर बबाल मलाई ऱ्याप मनपर्ने चाहिँ यही हो। अहिले चाहिँ म घर हिँड्छु टक्क लाएर, घरदेखि देखाउँछु तपाईँहरूलाई एउटा क्लिक। सो एभ्रिवान, म चाहिँ घर पुगेर पनि टक्क लाएर आगो तापिरहेको छु, बबालै दिइरहेको छ आगोले। आहा, तर यो आगोलाई यहाँ हेर अमन ओए, यो आगो होइन यसरी छोड, यसमा कालो ऊ आइहाल्छ क्या, हेर है आएन ऊ हेर, क्यामेरा उ त्यो आगोतिर गरेपछि कालो देखाइहाल्छ क्या, पछि धेरै रातो देखाउन्न क्या, रातो मतलब ब्लड जस्तै हो नि त।
हेर्न मा कहाँ यार कहाँ करते
दाँतै माझे आएन यार, एक हप्ता भइहाल्यो मा सलाले।
ए मा मिस गर्नु चल हेरे ए
देखा देखामा रोक देखा न,
गोर्बाछ यो।
अरे यार दाँतो नदेखा ला यार डरलेमा। आहा, घर आएर आगो ताप्नुको मजा पनि बेग्लै हो यार। आमा हेर है,
काका
ल हेर है।
दुई नानका बुझा हाल बुझा नानका हाल उहाँ खा ओ बाबा नानका गाँठ हाल्यो उसलाई त तेरो मम्मी देख्यो होइन बिबिन ऊ दिन भिडियो भन्ला जी उहाँ ए बुवा भोलि भात जिरो हाल्या धनियाँ हाल्या लसुन हाल्या खायो। सिद्धिन हौ सानी नानका बुझाल के क्या तपाईँले अब
भयो।
भिडियो।
गाउँघरको नास्ता होइन आमा सबभन्दा तरुल त पुर्ख्यौली खाना हो, तरुल भने पुर्ख्यौली खाना हो क्या। पहिला पहिला धान गहुँ नभए बेला जङ्गलमा तरुल कन्दमूल
ला न उतिमा भोग हुनमा छाड असैले लदाउ खोरन ज्यालन खालान् केला गाना नआएको मान्छे खपत नआएको क मेल घाला नआरे।
छाइ त अब छाइ नभयो भने त आमा र म त गयो अब होइन।
मेरो पनि बानी बस्यो अब त।
बाबा नि सासले हाल्दैपछि खाला।
गाउँले खाना हो, कसैले केही भन्न पाउँदैन है, होइन आमा? गाउँले खानालाई कसैले हेप्न पाउन्न भन त, भन भन भन।
कसरी खानु
गाउँले खानालाई कुनै जन हेप भन भन।
खुवाउ के भन्नु म जान्नु न,
ल भन त एकचोटि, गाउँले खानालाई कोही नहेप है भन त।
के भन्नु तेरो भाषा नजान्नु,
आफ्ना भाषामा भन, हाम्रा भाषामा भन ल।
तेरो भनी आने नजाने
हाम्रा गाउँले खानालाई कुनै जन हेप भनौँ ल त, भन त, आफ्नै भाषामा भन पै। भयो अब पेट भर्ने,
भोल खाला।
पेट भयो भने खतम।
छेदा खाना ठन्डमा।
सो गाइज होइन, मैले चाहिँ अब नास्ता पनि टक्क लाएर भाग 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 भित्र हालिसकेको छु होइन। टक्क लाएर अब चाहिँ मलाई यतिले पुगेन क्या आजलाई चाहिँ। मेरो कन्सेप्टमा के आयो भन्दा नि, दिमागमा के आयो भन्दाखेरि एउटा चोर्ने चिज देखाएको छु, चोर्न जान्छु होइन, तपाईँहरूलाई देखाउँछु म टक्क लाएर। चुप हुनुपर्छ, त्यसको लागि मैले लाइट अफ गर्छु, तपाईँहरू चाहिँ भ्लग हेर्दै गर्नु होला। कहाँनिर खस्छु थाहा छैन होइन, अब पुरै अँध्यारो छ। अब घर त यहाँ पछाडि भइहाल्यो, तर यतातिर गइरहेको, तर कहाँनिर चोर्छु म थाहा छैन। तपाईँहरूलाई देखाउँछु म कहाँनिर गएर म बत्ती बाल्छु त्यो पनि मलाई थाहा छैन, तपाईँहरू हेर्दै गर्नु होला। ल गाइज होइन, म टक्क लाएर निस्किसकेको छु। यतातिर घर छ, यहाँनिर अगाडि घर छ, यता योवाला चाहिँ मेरो छिमेकी घर हो, यतातिर पनि घर छ। उता लाइट राम्रो देखिरहेन होइन, उता जुन पनि टलक्क छ। म गइरहेको टक्क लाएर यतातिर, म टक्क लाएर गइरहेको, खेतमा दौडिरहेको छु होइन गाइज, खेतमा गइरहेको छु टक्क लाएर। तपाईँहरू लगेको गर्नु खसे पनि अलिअलि मान्छे आयो क्या यार, पछाडि एउटा मान्छेले देख्यो क्या यार। गाइज म कहाँ पुगिसकेको छु मलाई पनि थाहा छैन होइन, खेतको बिचमा छु। यता जानुपर्ने चाहिँ यता हो, तर पछाडि घरकाले बोले जस्तो लाग्यो कि, त्यही भएर म यहाँ चाहिँ अगाडि गइरहेको। तपाईँहरू भ्लग हेर्दै गर्नुहोला। थाहा पाए मार्छन्, थाहा पाएपछि मार्छन्। चुप है, टक्क लगाएर साइलेन्ट हुनुपर्छ। बत्ती अहिले एकैचोटि मैले झ्याङमा आएर अन गरेको छु। खेतको बिचमा हो नि त, खासै देखिन्न। उता घरकाले लाइट अफ गर्छु है, तपाईँहरू मलाई मार्छन् यार देख्यो भने। लाइट अफ गर्छु। ल फाइनली गाइज होइन, म चाहिँ खेतमा पुगिसकेको छु, तर अँध्यारो छ। तपाईँहरूलाई म अहिले एकैछिनमा देखाउँछु। यताउति मान्छेहरू छ होइन, टक्क लगाएर ऊ त्यहाँ बत्ती बिचमा बत्ती देखिने घर चाहिँ मेरो हो, यताको अङ्कलको, उता चाहिँ सेरे भाइको घर हो। अनि यहाँनिर चाहिँ मान्छेको घर छ, उताउति मान्छेको घर छ। बट म बत्ती अहिले एकैछिनमा बाल्छु होइन, तपाईँहरूलाई अलिअलि म के चोरिरहेको छु त्यो देखाउँछु, अनि अलिअलि टिप। ल फाइनली गाइज होइन, म चोर्न आएको चाहिँ यही हो, अनि म यो चोर हो। अनि त्यसपछि यहाँ चाहिँ म चोरिरहेको, तपाईँहरूलाई म अहिले देखाउँछु एकैछिनमा। म खेतको बिचमा आएको छु, किनभने म यहाँ खेतको बिचमा छु क्या। उता यतातिर खेत खाली छ होइन, बट म यहाँ खेतको बिचमा छु। उतातिर घरहरू छन् क्या, बत्ती बालेपछि देख्छन् क्या, उतातिर घरहरू छन्, ऊ लाइट देखिरहेको होइन। त्यहाँ जुन पनि यस्तो टल्किरह मासाला खतरा टल्किरह। मैले आफ्नो माल पनि चोरिसकेको छु होइन गाइज होइन। तपाईँहरू यो मैले यस्तो यो सब चोरेर प्र्याक्टिस गरिरहेको छु कि प्र्याक्टिस भोलि एउटा छोरी मान्छेलाई भगाउनु बेला सजिलो हुन्छ नि त, त्यही भएर यो चोरिरहेको छु क्या म। तपाईँहरू बुझ्नु न यार। ए हालत, ए हालत, ए खेतमा यस्तरी सुतेको छु, यो यस्तरी सुतेको छु खेतमा, यी मिडमा, यो यतातिर बारी, ऊ त्यहाँ घरहरू।
सो गाइज होइन, म चाहिँ अब यहाँबाट निस्किनेवाला छु। चोरेर पनि खाइसकेँ होइन, पेट भरिसक्यो। अब घर गएर के भन्ने होला होइन। तब यतातिरबाट जाँदाखेरि चाहिँ सायद कोही डाउट लिन्न होला त्यस्तो चाहिँ होइन, तर घरको मान्छेहरू कहाँ गइस यति राति हो सो भन्छन् होला होइन। त्यही भएर म चाहिँ हिँडिरहेको छु होइन गाइज। तपाईँहरू चाहिँ भ्लग हेर्दै गर्नु होला। म चाहिँ यस्तै छु हालत, यहाँ पछाडि हेर्न सक्नुहुन्छ म खेतमा सुतेकै छु। यो चाहिँ बारी भइहाल्यो। अब उतातिर अब के भन्ने होइन, अब कसैले देख्यो भने बाल लाग्दैन मलाई होइन, अब किनकि खाइसकेँ चोरिसकेँ बाल भएन होइन। त्यही छ। अब टक्क लगाएर एक क्लिक चाहिँ म घर देखाउँछु। यति राति चोर्न आउनुको कारण चाहिँ भोलि गएर अर्काको छोरीलाई भगाउन जानु पर्यो भने काम लाग्छ नि त। त्यही भएर यति मिहिनेत गरिरहेको छु अहिलेदेखि। भोलि तिमीलाई पनि म भगाउन आउँछु है केटी, चिन्ता नगर न। आमा केटा तयार भइरहेको छ, खेतमा यस्तरी यस्तरी आइरहेको छु, खेतमा यस्तरी चोर्नलाई प्र्याक्टिस गरिरहेको छु। अह ल केटा भाग्यो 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 केटी। घर त पुग्न लाग्यो गाइज। यतातिर मान्छेहरू बस्नु भएको क्या। आमा के गर्दा हो?
कहाँबाट आयो अहिले?
हजुर
अब यो कहाँबाट आयो अहिले? योबाट भित्र त नहाँसिले
कहाँ थिएँ म?
कहाँ गया?
यहीँ घरै त थिएँ बाजे। म घरै थिएँ कि नै?
उहाँ त नहाँसिले सानो
भित्र हेर्न
घरै थिएँ म।
टाढो त हाल्नुहुन्छ।
उहाँ गया त कोठा
कहाँ घरै थिएँ म भित्र?
कहाँ पान
अँ नै कोठा।
क कोठा चाहिँ
अहिले उहाँ टोइलेट गएको थिएँ।
क
साँच्ची हो कि नै बाजे? बाजेले देख्यो मलाई।
कहाँदेखि मुल्ला
कहाँ बाजेले ढाँट्यो?
आधाको।